यस पञ्चामृत बहुउद्देश्यीय सहकारी संस्थाको 28औं वार्षिक साधारण सभा कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि यसै रत्नगर नगरपालिका वडा नम्बर 10 का आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सल्लाहकार, प्रमुख अतिथि भने मैले लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आजको यस कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न उपस्थित तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरू, यहाँ विभिन्न उपसमितिको कुराहरू पनि रहेछ, उपसमितिका सदस्यज्यूहरू, संयोजकज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारीज्यूहरू सबैमा म चितवन जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घको अध्यक्ष भीष्मप्रसाद खनालको तर्फबाट जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ म अलि पछाडि रोल क्रमको हिसाबले त अझ अगाडि बोल्ने मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र यी कुराहरूमा नजुध्ने गरी हामीले एउटा सहकारी सञ्चालन गर्दा अहिले देश नै सहकारीको अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्थामा हाम्रो संस्थामा केही त यो बन्द सत्रमा छलफल गर्नुपर्ने विषय खुला सत्रमै उठेको जस्तो पनि लाग्यो। तथापि यो सहकारीको अहिलेको समस्या चाहिँ कस्तो छ भने कतिपय कुराहरू यो हल्लामा आउने, तपाईँ हामीले नबुझ्ने, त्यस कारणले समाधान गर्नु पनि गाह्रो हुने खालको ढङ्गले पनि उठ्यो। केही कुराहरू हामीलाई लागेको एउटा बानी हिजोदेखि हामीले चाहिँ गर्दै आएको यही नै ठिक होला भन्ने हिसाबले गरिएको कुराहरूले पनि हामीलाई केही अप्ठ्यारो पारेको छ। र केही कुराहरू चाहिँ जस्तै हामीले यो कार्यक्रम सञ्चालनहरू गर्दाखेरि अलि छोट्याउने विधिहरूको चाहिँ खोजी गर्नुपर्ने समयमा केही केही कुराहरूमा अलिकति लम्बेको विधिहरूको बारेमा पनि हामी एउटा सहकारी कर्मी भएर उभिरहँदाखेरि यसमा एकरूपता ल्याउनु, किनभने सहकारी भनेको हामीले मात्र बुझेको सहकारी होइन, हाम्रो नगरले मात्र बुझेको सहकारी होइन, यो संसारभरि नै सहकारीको एउटा मूल्य र मान्यता यो विभिन्न वादहरूभन्दा पनि यो माथिल्लो वाद सिद्धान्तमा आधारित सहकारी भएको कारणले यी कुराहरूमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। र आज एउटा संजोगले पनि के छ भने यो अन्तर्राष्ट्रिय सहकारी सम्बन्धी पनि आज नै यो दिल्लीमा एउटा कार्यक्रम सञ्चालन भइरहेको दिन परेको छ आज। त्यस्तै यो महिला हिंसा सम्बन्धी यो 16 दिने अभियानको पनि सायद आज सुरुवात जस्तो लाग्छ मलाई। त्यस सम्बन्धीमा पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यस्तो दिनमा हामीले यो सहकारीको बारेमा पवित्र छलफलबाट नै हामीले धेरै कुराहरू सुरुवात गऱ्यौँ भने पक्कै पनि सबै मान्छेले हामीले बुझ्छौँ र यी केही समस्याहरू कुनै हाम्रा कारणले आएका छन्, कुनै राज्यको नीतिका कारणले आएको छन्, केही हामीले बुझेर आएका छन्, केही नबुझी आएका छन्। यी कुराहरूमा आजको दिन चाहिँ कस्तो दिन हो भने हामी सम्पूर्ण सेयर सदस्यहरूले अरू बेलामा चाहिँ हामीले एउटा प्रतिनिधि मार्फत यो नियमित बैठकहरू मार्फत हामीले समस्याहरूलाई चाहिँ अगाडि बढाउँछौँ भने आजको दिनमा चाहिँ ती सम्पूर्ण समस्याहरूको समाधान गरेर अर्को वर्ष यो संस्थाले अझ कसरी राम्रो गर्न सक्छ, कसरी उन्नति प्रगति गर्न सक्छ भन्ने कुराको आज बाटो खोल्ने दिन भएकोले तपाईँहरू सबैलाई योभन्दा अगाडि एक दुईवटा कुराहरूमा अलिकति सहकारीसँगै जोडिएका कुराहरू अलिकति किशोरजीले पनि राख्नुभयो, उहाँ हुनुभएको भए अझ राम्रो हुन्थ्यो। तथापि उहाँले केही कुराहरू सुझावको रूपमा राख्नु भएको छ, त्यसलाई हामीले नीतिको हिसाबले चाहिँ केही सोच्दाखेरि राम्रो होला भन्ने हिसाबले मैले त्यसमा अलिकति केही कुरा जोडेँ। जस्तै उहाँले त्यो मलाई पनि अलिकति देखाउनु भएको थियो नजिकै भएको हिसाबले यो अडिट रिपोर्टमा धेरैजनाको सिग्नेचरको जरुरी नहुने कुरा किन गरे होला भन्ने कुरा उहाँले राख्नुभयो भने अर्को कुरो चाहिँ के छ भनेदेखि यो सहकारीमा पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष नै सल्लाहकार संयोजक हुनुपर्ने कुरालाई उहाँले अलिकति खास गरी यो विधिले पनि बोल्ने कुरा भएको कारणले उहाँले राख्नुभयो। मैले त अब यहाँ साथीहरूलाई मिलाउनु पर्ने, सबैलाई समेट्नु पर्ने कुराले यसो गरिया होला भने उहाँसँग त, तथापि हामीले अब चाहिँ के छ भनेदेखि कतिपय कुरा उही कसरी मान राख्ने भन्ने खालको कुराले मात्रै चाहिँ अब संस्था चल्दैन। अब संस्था चल्नलाई चाहिँ के त भन्दा नीति बलियो, पद्धति बलियो, होइन, सबै कुरामा हामी चाहिँ अलिकति दृढ भएर नीति र कार्यक्रमलाई नै बलियो बनाउने हो। यो खाले समस्या मेरो आफ्नो प्रारम्भिक संस्था पनि यो यति बहुउद्देश्य भन्ने यो कालिका नगरपालिकामा पर्छ।
र एकचोटि म मेरो समस्यासँग पनि जोडिएको जस्तो लाग्यो। जस्तै के भयो भनेदेखि म अध्यक्ष बन्ने बेलामा चाहिँ म संस्थापक उपाध्यक्ष 10 वर्षपछि संस्था अलिकति अप्ठ्यारोमा पर्यो। अप्ठ्यारोमा परिसकेपछि मभन्दा अगाडिको अध्यक्षले साधारण सभा बोलाउँदाखेरि पनि त्यहाँनिर कोरम पुगेन। नपुगिसकेपछि अनि अलिकति सबैजनाले मतिर चाहिँ फर्केर के भन्नुभयो भने कि तपाईँले हिजो चाहिँ त्यो खोल्ने कुरोमा बढी जोड गर्न हुन्थेन हैन, गाउँको मान्छेले धेरै कुरो नबुझेर हो कि के हो, साधारण सभामा पनि कोरम पुग्न छोड्यो, अब तपाईँ चाहिँ अब अध्यक्ष बन्नलाई अलिकति तम्सिनु पर्यो भन्ने ढङ्गले त्यसरी कुरा राखिसकेपछि अनि मैले के भनेको थिएँ भने त्यति बेला त्यसो भएदेखि तपाईँहरूले के के कुरोमा समस्या पर्या हो त्यो कुरो मलाई अलिकति गाइड गर्नु भएन भने त म बसोबासको हिसाबले म टाढी बसोबास गर्ने, संस्था चाहिँ पदमपुरमा जन्मेको छ, मैले धेरै समय दिन नसक्दाखेरि त झन् तपाईँले भन्दा पनि मैले गर्न नसक्ने पनि हुनसक्छ। त्यस कारणले यो निवर्तमान अध्यक्ष यहाँ राखेको जस्तै मैले पनि त्यो मभन्दा अगाडिको अध्यक्षलाई मर्यादाको हिसाबले चाहिँ उपाध्यक्षभन्दा माथि राखेर काम गरेँ। र त्यो कुरो एकचोटि के भयो त भन्दा त्यति बेला चाहिँ सहकारी डिभिजन कार्यालय थियो, त्यहाँ मुद्दै पर्यो। मुद्दै परिसकेपछि त्यो मेरो कार्यकालमा त परेन किनभने मैले बुझेर राखेको थिएँ। त्यो मभन्दा पछिल्लो कार्यकालमा चाहिँ त्यो मुद्दा परिसकेपछि अनि त्यति बेला चाहिँ हाम्रो केशवबहादुर थापा सर हुनुहुन्थ्यो, उहाँले अलिकति सहकारीको बारेमा सकारात्मक मात्रै सोच्ने मान्छे भएको कारणले उहाँले मलाई नै नामै किटान गरेर के भन्नुभयो भने उहाँ पदको लागि जहिले पनि पछि हट्ने मान्छे, उहाँले पक्कै पनि आफ्नो लागि उहाँले त्यो बनाएको होइन विधि, तर संस्था जोगाउनलाई त्यो कुरो सोचिएको हो भनेदेखि यो कार्यकाल तपाईँहरूले जे छ त्यही ढङ्गले चल्नुहोस्, अर्को कार्यकालमा चाहिँ यो सहकारी ऐनले नदिएको कुरोमा सकेसम्म तपाईँहरूले जोड नगर्दा राम्रो हुन्छ भन्ने सुझाव दिनु भएपछि हामी त्यसरी अगाडि बढाएका थियौँ। र उहाँले सायद यही दुईवटा कुरामा फोकस गरेको जस्तो लाग्छ। र यो कुरा विधिले पनि निवर्तमान अध्यक्ष चाहिँ स्वतः सल्लाहकार संयोजक हुने खालको व्यवस्था सहकारीले अहिले किटान गरेको कुरा छ। र हामीले सम्मानको हिसाबले त यहाँ सल्लाहकार सदस्य मात्र भएको साथीहरू पनि वरिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छ। यो सहकारीलाई माया गर्ने मान्छे आजको दिनमा जसरी पनि आउनुहुन्छ, तर हामीले विधिलाई नै बढी आधार मान्यौँ भने अझ राम्रो हुन्छ भन्ने कुरामा उहाँले आफ्नै ढङ्गले उठाउनुभयो। तथापि मैले सहकारीको नीतिको हिसाबले पनि यी कुराहरूमा पनि केही मैले सुझाव यहाँहरूलाई राखेँ। अलिकति अब यो सहकारीको समस्याको बारेमा चाहिँ अहिले देशव्यापी रूपमै कस्तो भयो त भन्दा एकदम आवश्यकभन्दा बढी अतिरञ्जित भएर समस्याहरू देखा पर्यो। र आजको दिनमा तपाईँहरूलाई मैले भन्नुपर्दा यस्तो खाले सहकारीमा त समस्यै छैन। जस्तै अहिले उठेका समस्याका कुरा भने के हुन् भने हिजो हामीले सहकारी स्थापना गर्दाखेरि अघि नै माधव सरले भन्नुभयो जस्तै यतिको मान्छेले तिर्छ, यतिको मान्छे त संस्थासँग नजिक भएर एक हिसाबले उसको चाहिँ इज्जतको लागि पनि यो कारोबारमा चाहिँ डराउनु पर्दैन भन्ने ढङ्गले हामीले चाहिँ एउटा व्यवहारिक कुराहरूबाट संस्थालाई अगाडि बढायौँ। र अहिले केही केही कुरो लामो समय यो 28 वर्षको समय मान्छे एकनासले चल्न सक्ने अवस्था त्यति हुँदैन पनि। स्वाभाविक रूपमा हाम्रो एउटा मान्यता के पनि छ भने 10-12 वर्षमा चाहिँ अलिकति मान्छेले परिवर्तन खोज्छ भन्ने खालको पनि छ। र यहाँ पनि के हुनसक्छ भन्दा यो ऋणको सवालमा चाहिँ हामी अलिकति धितोको ऋणभन्दा केही विश्वासको ऋणमा बढी भएर केही समस्या आएको हुनसक्छ। र यो कुरोलाई पनि के किटान गरेको छ भनेदेखि लगानी हुने बित्तिकै 1% जोखिम, एक वर्ष कटेपछि 35% जोखिम र 2 वर्ष कटेपछि कालो सूचीमा राख्ने भन्ने कुरा हो। यसमा तपाईँहरू एकदम ढुक्क भएर 2 वर्ष कटेको कोही हुनुहुन्छ भने तपाईँहरूलाई कुनै पनि बेला कालो सूचीमा नाम प्रकाशित हुनसक्छ। त्यसले भोलि तपाईँको छरछरीको बाटो रोक्न सक्छ, तपाईँका कुनै सरकारी कामकाजमा चाहिँ अप्ठ्यारो पर्न सक्छ। यी कुराहरूमा तपाईँहरू आजको दिनमा छलफल गरेर बरु चाहिँ के भने तिर्न त तिर्ने हो, यसपालि सकिन मलाई नवीकरण गरिदिनु पर्यो भन्न सक्नुहुन्छ, म किस्ताबन्दी गरेर थोर थोरै गरेर तिर्छु भन्न सक्नुहुन्छ। तर के भन्छ, ऋण तपाईँको अधिकार होइन, सुविधा मात्रै हो। ऋण भनेको के हो भनेदेखि तपाईँको अधिकार होइन, सुविधा मात्रै हो। यो कुरो तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ। यो ऋणको लागि चाहिँ राज्य नै अब एकदम निर्मम भएर प्रस्तुत हुँदैछ र त्यति बेला कसैको नाम कालो सूचीमा पर्दा तपाईँ हामीलाई पनि एउटा चाहिँ के त भन्दा फलानु मान्छे त नपर्दिएको भए हुन्थ्यो भनेर चित्त दुख्ने स्थिति आउनु हुँदैन। र म अलिकति आज शरीरमा सन्चो नहुँदा नहुँदै पनि एउटा नजिकको संस्था यो प्रगति गर्नलाई एकदमै यहाँ परिचित अनुहारहरू, प्रतिष्ठित अनुहारहरू भएको संस्था फेरि पनि केही केही कुराहरूमा चाहिँ अलिकति समस्या हो कि भन्ने मलाई पनि लागेको थियो। त्यस कारणले मैले आजको कार्यक्रममा म जानै पर्छ, केही कुराहरू बोलिदिँदा त्यहाँ निकास आउँछ भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले पनि म आएँ। त्यस कारणले तपाईँहरूलाई मैले ऋणको बारेमा चाहिँ यति नै भने। यो हामीले चाहिँ वास्तवमा भन्ने नि यो खुल्ला सत्रमा यस्ता बहस धेरै गर्ने होइन, तर बन्द सत्रमा चाहिँ तपाईहरुले सके नाममै पनि छलफल गर्न मिल्छ। तपाईहरुले को कसले तिर्न सक्नु भएको छैन, के खाले समस्या हो, किन तिर्न सक्नु भएन, ती कुराहरूमा खुलेर तपाईहरुले छलफल गर्न चाहिँ बन्द सत्रमा पाउनुहुन्छ। र त्यो कुराको पनि सुरुवात तपाईहरुले आजबाट गर्नुभयो भने यो संस्था अब अगाडि लम्किसकेको छ, यसले प्रगतिको बाटो पहिलाइसकेको छ। र अब यसमा चाहिँ तपाईहरुले यो सानोतिनो कुरोमा तपाईहरु नअल्मलिनुहोस् भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। र अब अरू कुरा चाहिँ अब यसमा धेरै समस्याका कुराहरूमा म अघि मैले भने यो देशको अहिले जतिसुकै हल्ला गर्दाखेरि पनि 32,000 सहकारी छन् देशभरिमा र 32,000 सहकारीमा हिजोको दिनसम्ममा 40वटा सहकारीको नाम र रकमसहित एउटा प्रकाशित गरेका छ। र तपाईहरुले हिजो अस्ति देखेको चाहिँ त्यो के भने फेसबुकको अलिकति प्रचारबाजी खालको चाहिँ थियो भने हिजो मात्रै एउटा आएको छ। मैले एउटा त्यसमा मसँग पनि छ, कसैले चाह्यो भने के यो कस्तो हुन्छ भनेदेखि रकमलाई पनि एकदम अतिरञ्जित गरेर यो 40वटा सहकारीको चाहिँ मैले अब यो किनभने कहीँ पनि तथ्यमा कुरा गर्दाखेरि अहिले सहकारीको कुरा गर्दा जस्तै किशोरजीले बोल्दाखेरि 63 64 भन्नुभयो नि, तर हाम्रो सहकारी जन्मिएको त बखान सहकारी 2013 सालमा जन्मियो होइन, तपाईँ हामी सबैलाई थाहा छ नि होइन। त्यो हिसाबले 68 वर्ष भयो, बोल्दाखेरि केही कुरो अल्मलिन्छ पनि होइन। तर के छ भने हामीले चाहिँ तथ्य त के हो भने यो देशमा नेपालमा हैन बखान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड पहिला जन्मिएपछि मात्रै यो देशमा सहकारीको स्थापना हुन सुरु भयो र सहकारी ऐन 2048 सहकारी नियमावली 2049 पछि यो देशमा चाहिँ यो प्रजातन्त्र, तपाईको लोकतन्त्र, गणतन्त्र हामीले जे भनेका छौँ यी सबैको उद्देश्य भनेको समाजवाद हैन। यो समाजवादमा पुग्नलाई सबभन्दा सजिलो माध्यम, संसारले पत्याएको माध्यम के भन्दा सहकारी। हेर्नुहोस् है त, हामी सबैले विश्वास गरेको के हो त भन्दा त्यसको उपयुक्त गन्तव्य चाहिँ यो सहकारीबाट मात्रै सम्भव छ भन्ने हिसाबले हामीले बुझेको र सहकारीमा लागेको। अहिले सहकारी कर्मीहरूलाई केही अप्ठ्यारो पनि छ, सबै ठाउँमा हामीले यसरी सहकारीको बारेमा खुलेर कुरा गर्न नसक्ने अवस्था पनि छ। किनभने कसैका रकम कसैले खाएर भागिदिया छ, कसैले चोट भोगिरहेछ, तर हामीले चाहिँ के छ भने सहकारीको राम्रो मात्रै बखान गरेर त नहुँदो रहेछ, किनभने कोही मान्छे पीडित पनि छ नि अहिले। तर हामीले भन्ने गरेका छौँ एउटा के भने सहकारी फोरममै हामीले के कुरा गरेका छौँ भने सहकारी चितवन जिल्लामा अहिले सहकारीलाई बदनाम कसले गर्यो भन्दा तपाईँहरूले सुनिसक्नु भएको छ नि त, शिव शिखर सहारा जस्ताहरूको नाम तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ। अब हामीले त्यसलाई ढाकछोप गर्नुपर्ने जरुरी छैन। तर ती संस्थाहरू के त भन्दा यहाँका स्थानीय, यहाँका हाम्रो चिने जानेका मान्छेहरूले खोलेको संस्था हो त होइन नि त। त्यसकारणले यो भक्तपुरमा खोलेर आएर चितवनका मान्छे ठग्ने, पोखरामा खोलेर सञ्चालकहरू बसेर आएर चितवनमा चाहिँ शाखा खोल्ने, यी कुराहरू सबभन्दा चाहिँ जनता झुक्याउने कुरा हुन् भन्ने चाहिँ पहिचान भइसकेको छ। आजको हाम्रा प्रमुख अतिथि पनि एउटा वडामा रहेर स्थानीय सरकार सञ्चालन गरिरहनु भएको छ र उहाँहरूले चाहिँ के त भन्दा अब बाहिरका सहकारीहरू आएर यहाँ दर्ता गर्न पाउँदैनन्, यहाँ शाखा खोल्न पाउँदैनन् भन्ने कुरा उहाँहरूले पनि अब पत्ता लगाइसक्नु भएको छ। हिजोको दिनमा चाहिँ के थियो त भन्दा राज्यको कानुन एकातिर, तल एउटा वडाध्यक्ष अथवा एउटा नगरपालिका गाउँपालिकाले सबै सहकारीका विधिहरू नबुझेको पनि अवस्था थियो। त्यसकारणले केही केहीले झुक्याउन सफल पनि भए र त्यसको मार केही जनताले भोग्नु पनि भयो। र भोग्नु चाहिँ कस्तोले भयो भने अलि लोभी लालची। सहकारी भनेको चाहिँ के भन्दा अघि आइसकेको छ नि छिचलेर, तपाईँले जब दुधै दिनुहुन्न, तपाईँले बचतै जम्मा गर्नुहुन्न भने किन चाहियो तपाईँलाई यो सहकारी, होइन भन्नु न। हामी सहकारीमा बचत गर्ने, हामीले कारोबार गर्ने र हामी सबै मिलेर यसलाई फस्टाउने भनेरै सहकारी खोलिया हो नि त। त्यसकारणले अहिले एउटा साहु कहाँ तपाईँ जानुभयो भने 36% ब्याज तिरेर पैसा लिनुपर्ने बाध्यता त पक्कै पनि थियो नि त समाजमा। अहिले आएर 12%मा किन पाउँदै हुनुहुन्छ भने सहकारी खोलेको कारणले हो नि त। त्यसकारण अब यी कुराहरूमा चाहिँ सकारात्मक ढङ्गले मात्र तपाईँहरूले बुझेर आगामी दिनमा यदि यो संस्थामा बहुउद्देश्य प्रकृतिको हिसाबले चाहिँ मलाई एउटा खुसी पनि के लाग्यो भने अहिले धेरै बहुउद्देश्य प्रकृतिका संस्थाहरूमा चाहिँ यो बहुउद्देश्य प्रकृतिको कार्य गर्न नसकेको समस्या छ। हेर्नुहोस् है, जस्तै अब चितवन जिल्लामा बिजुली उत्पादन गर्ने सहकारी पनि छ, आर्थिक हिसाबले चितवन जिल्लामै सबभन्दा ठुलो कारोबार गर्ने संस्था पनि छ बहुउद्देश्य, तर त्यहाँनिर के भइरहेछ त भन्दा बहुउद्देश्य प्रकृतिको काम गर्न चाहिँ नसकेको अवस्था छ। जस्तै यो बेलामा तरकारीमा लगानी गर्यो, राज्यबाट त्यो तरकारीको बजारको ग्यारेन्टी छैन, अनि जति बेला उत्पादन हुन्छ त्यति बेला भाउको ग्यारेन्टी छैन। त्यसरी चाहिँ के त भन्दा कतिपय संस्थाहरू यो बहुउद्देश्यको कार्य गर्नलाई पनि अप्ठ्यारो परिरहेको अवस्थामा यस संस्थाले चाहिँ दुग्धको काम गरेको छ, बचत तथा ऋणको काम हिजोदेखि गरेको छ, तेलको काम गर्न खोजिरहेछ र अरू पनि कामहरू चाहिँ के त भन्दा यथासम्भव यहीँका उपभोक्ता, यहीँका सेयर सदस्यहरूको हितमा गर्ने गरी अगाडि बढाएको छ। यस्तो अवसर तपाईँहरू सबैले चिनेका जानेका सञ्चालकहरू हुनुहुन्छ। त्यस कारणले यो संस्थाको एकदमै भविष्य, यो संस्थाको अगाडि बढ्ने एकदमै सम्भावना मैले देखेको छु। र यी साना कुरा अघि उठ्या जस्ता यी ऋणका कुरा, अब यी कतिपय कुरा केही मान्छेका गाह्रो अप्ठ्यारो कुरा चाहिँ यहीँ हामी बसेर छलफल गरेर त्यो टुङ्ग्याउन सकिने कुरा हो। मैले अघि भने जस्तै कसैलाई किस्ता गरिदिने, कसैलाई नवीकरण गरिदिने, कसैलाई एकदमै चाहिँ सक्दै नसक्ने भने त्यो अब एउटा डुबन्ते कोषको पनि व्यवस्था हुन्छ सहकारीमा, त्यसरी पनि सोच्न सकिन्छ होइन भने विभिन्न कुराहरूबाट। तर सहकारीको एउटा चाहिँ के त भन्दा जुन एउटा गायत्री मन्त्र जस्तो यो विषयलाई पवित्र ढङ्गले यसलाई व्याख्या नगरेर अहिले सहकारीमा त पैसा राख्नै हुँदैन, सहकारीमा चाहिँ कारोबार गऱ्यो भने खाइदिन्छन्, भाग्छन्। अब यी चिज चाहिँ के हो त भन्दा यो एउटा सहकारी विरोधीहरूले चलाएको अभियान हो। र अहिले 32,000 सहकारीमा मैले तपाईँहरूलाई भने 40वटा मात्रै सरकारले पनि किटान गरेर नाम भन्न सक्छ, भन्न त 133वटा भनेको छ, तर 133वटामा पनि 40वटा भन्दा बाहेकको चाहिँ अहिले नाम सार्वजनिक गर्न सकेका छैन है। किनभने कतिमा हजुर अरू कस्तो छ भने जस्तै हेर्नुहोस् है, योभन्दा अगाडि कस्तो खालकोलाई समस्या मानियो भन्दा जस्तै बचतकर्ताले सहकारीको अलिअलि गाईगुई सुनेपछि गएर मेरो पैसा फिर्ता चाहियो भनेर एक वर्षको लागि राखेले पनि भोलि नै चाहियो भनेर मागिदिने, 3 वर्षलाई राखेले पनि भोलि नै चाहियो भनेर माग्ने, अनि ऋण खाएका मान्छे चाहिँ खुसी हुने। हेर्नुहोस् है, ऋण खाएका मान्छे चाहिँ अब यो सहकारी बिग्रेपछि मैले ऋण तिर्नु पर्दैन भन्ने ढङ्गले खुसी हुने। अब यो कुरोले अनि के भयो त भन्दा फेरि सरकारको पनि त्यहाँनिर कमी कमजोरी के देखियो भन्दा जस्तै सहकारीमा अलिकति गाईगुई आउने बित्तिकै प्रहरीमा निवेदन दिन लगाइदिने होइन, अनि त्यहाँनिर चाहिँ के भने निक्षेप फिर्ताको मात्रै माग आयो, आइसकेपछि अनि सञ्चालकलाई लगेर समाउने थुन्ने जस्ता कुराहरू भए र जो मान्छे तिर्नुपर्ने हो त्यो मान्छे हिरासतमा छ र उसले सहकारीको नियमले तपाईँको 40,000 जरिवाना, 2 वर्ष जेल भन्छ, 2 अरबको समस्या छ। त्यहाँनिर पनि राज्यले ध्यान पुर्याउन नसकेको भन्ने चाहिँ कुरा अहिले अलिकति पहिचान भएर एकैचोटि सहकारीलाई सङ्कटग्रस्त घोषणा गर्न हुँदैन र त्यसको चाहिँ समस्या कस्तो खालको हो, जस्तै तपाईँहरूलाई मैले छिचल दिएको कुरा, जस्तै के भयो भने अब यहाँ सहकारीमा समस्या आयो, समस्या आउँदाखेरि त्यो समस्यालाई कसरी पहिचान गर्नु पर्यो भने के कारणले समस्या आयो। एउटा कुरो जस्तै ऋण दियो, ऋण उठेन, बचतकर्तालाई फिर्ता त आखिर त के त भन्दा त्यही पैसाबाटै दिने हो नि त भने त्यो कुरा हो भनेदेखि ऋण असुलीलाई अलिकति हामीले चाहिँ टाइट गरेर जानुपर्ने भयो र त्यसरी पनि समस्या समाधान हुनसक्छ। र केही चाहिँ तपाईँको के भयो भने घर जग्गामा लगानी भयो, घर जग्गाको कारोबार मन्दी भयो, त्यो कारणले पनि केही संस्थाहरूले चाहिँ त्यो निक्षेप फिर्ता गर्न नसकेको अवस्था त्यसरी पनि आयो। र केही केहीमा चाहिँ के भने सुनियोजित, अघि नै पनि मैले भने अब सञ्चालक हामीले चिनेका छैनौँ, बाहिरबाट आएर अन्यत्र ठाउँमा आएर चाहिँ ठुलो कारोबारको आशा गरेर बैङ्कलाई शुद्ध सुकाउने ढङ्गले उहाँहरूले चाहिँ शुभारम्भ गर्नुभयो। जस्तै यहाँ सौरा चोकमा शिव शिखर भन्ने तपाईँहरूले पनि याद गर्नुभयो, उसले केसम्म गर्यो भने दैनिक ब्याज दर 8% दिने। हेर्नुहोस् है, दैनिक ब्याज दर भनेपछि अलिकति लोभी लालची मान्छेले त केसम्म गर्यो भने शुक्रबार लगेर 5 करोड पैसा राखिदिने, आइतबार निकाल्दाखेरि 10-20 हजार त फलिहाल्यो। त्यसरी पनि कारोबार भयो। भाग्नुपर्ने कारण त्यसै आउँदैन। सहकारी भनेको कस्तो चिज हो भने जति नाफा गरे पनि 25% चाहिँ तपाईँको प्रत्येक वर्ष जगेडा कोषमा राख्नुपर्छ यसमा। त्यस कारणले सहकारी भाँसिएर जाने, डुब्ने, बिग्रिने भन्ने त सम्भावनै छैन नि। 25% तपाईँहरू जति कमाउनुहुन्छ, 1 लाख कमाउनु भने 25% जगेडा कोषमा बस्यो। अब यो वर्ष तपाईँहरूले 38-40 हजार कमाउनु भयो भने त्यहाँनिर 9-10 हजार त यसपालि पनि जगेडा कोषमा बस्यो नि त। त्यो जगेडा कोषले त तपाईँहरूले कस्तोलाई न्याय गर्नुपर्ने हो होइन, के चाहिँ त्यसको चाहिँ उपादेयता के हुनसक्छ त्यो 9-10 हजार हामीले जगेडा कोषमा राखेको भन्ने कुरा त तपाईँहरू सबै बसेर छलफल गर्नुभयो भने त्यसले पक्कै पनि एउटा चाहिँ समाधान निकाल्छ भन्ने खालको कुरा हो भने। र यही ढङ्गले अब समस्या र समाधान चाहिँ अब समस्या सबै एजे होलमा आयो र यो मैले तपाईँहरूलाई 40वटाको भन्नु पनि जस्तै शिवशिखरको 17 अरबको समस्या भनेर फेसबुकहरूमा हामी सबैले थाहा पाउने गरी नामसहित आएको थियो नि त। तर अहिले यहाँ चाहिँ के आयो त भन्दा 11 अरब मात्रै हो त्यो समस्या भनेर आएछ। हेर्नुहोस् है, के भयो भने त्यहाँ त जस्तै ऋण खाएको पैसा पनि त्यहाँ घट्नु पर्यो होइन। यहाँ अहिले हामीले चाहिँ धेरै मुनाफा दिन सक्थ्यौँ नि, त्यो ऋण नउठेको कारणले पनि मुनाफा कम हो नि, त्यो कुरो सबैले तपाईँहरूले बुझ्नु भएको छ नि त होइन। ऋण सबै उठिदिएको भए यहाँ 1 लाख नाफा हुन सक्थ्यो।
तर ऋणमा पैसा बसिरहेको कारणले धेरै नाफा हुन सकेन, त्यो कुरो तपाईँ हामी सबैले बुझ्छौँ नि त। हो, त्यस्तै खालको शिव शिखरमा पनि जति पनि चाहिँ के भने निक्षेपकर्ताले चाहिँ निवेदन हालेर पैसा दाबी गर्नुभयो, तिर्न पर्नेले चाहिँ त्यो चाहिँ सकेसम्म मेरो नदेखियोस्, मेरो कुरा बाहिर नआओस् भन्ने कुराहरू देखियो र यसमा चाहिँ धेरै पैसा देखियो। र एउटा मैले उदाहरणको लागि यो अब नाम आइसकेका मात्रै भने, यसरी हामीले फेरि सबैको नाम भन्नु पनि हुँदैन हैन, किनभने भोलि त्यो संस्था सचिएर आउन सक्ने सम्भावना पनि हुन्छ। जस्तै अहिले पनि राज्यले के अध्ययन गरिरहेछ भने यो संस्थालाई हामीले चाहिँ कति पैसा दिँदाखेरि समाधान होला त, हुनसक्छ नि। त्यो उसले राखेको धितो राज्यले राखेर राज्यले चाहिँ तपाईँको अहिले पैसाले यो बैङ्कहरूले पैसा बाँड्न नसकेर लौ न हजुर तपाईँ इमान्दार मान्छे अलिकति पैसा चलाइदिनु पऱ्यो भन्ने पनि त अवस्था छ नि त अहिले। त्यस कारणले राज्यले भोलि चाह्यो भने के हुनसक्छ भने जस्तै एउटा संस्था उसको धितो पनि राखेको छ, उसँग सबै लगानी पनि सही छ, तर कारोबार चल्न नसक्दाखेरि अब घर जग्गामा केही पैसा रोकिएको कारणले त्यस्तो समस्या हो भने राज्यले अल्पकालीन ऋण 1.5-2 वर्षलाई दिएर पनि यो समस्या समाधान हुन सक्ने खालको हो कि भन्ने पनि एउटा अहिले छलफल चलिरहेछ। त्यस कारणले अब यी कुराहरूमा हामी समस्या चाहिँ यो राष्ट्रको समस्याको बारेमा हामीले छलफल गर्नुभन्दा पनि आज हामी चाहिँ यो पञ्चामृत हैन, खास गरी पञ्चामृत यी समस्याले हामीलाई चाहिँ छुँदैन है। अब यो अलिकति प्रसङ्गवश आएको कुरा केही अलिकति तपाईँहरूलाई क्लियर गरिदिउँ भनेर मात्रै हो, किनभने सहकारीमै लागेका मान्छेलाई त सहकारीलाई गाली गर्दा पनि चित्त दुख्छ नि त, त्यो कारणले अलिकति मैले टच गरेँ। तथापि मैले चाहिँ आज बोल्नुपर्ने चाहिँ यो पञ्चामृतकै विषयमा हो। त्यसकारण यो जतिपय कुराहरू आए, योभन्दा अगाडिका अग्रज व्यक्तित्वहरूले जे पनि कुरा गर्नुभयो, यो संस्थाको धेरै चिन्ता लिएको, यसलाई चाहिँ माया गरेको र यो संस्थालाई कसरी अगाडि बढाउँ भनेकै कुराहरू यहाँ पाइएको कारणले मैले एउटा जिल्ला सङ्घको एउटा अध्यक्ष भएको नाताले यो संस्था हाम्रो चितवन जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घमा पनि आबद्ध संस्था भएको कारण यसमा पर्ने भोलि कुनै पनि समस्याहरू, अहिले त हामी जिल्ला सङ्घ नै पनि 10 वर्ष मात्र भएको छ स्थापना भएको, र हिजो यस्तै खाले समस्या सबैको भयो, कम्तीमा जुटेर चाहिँ समाधान गर्न सकिन्छ कि भनेर हामीले पनि जिल्ला सङ्घ बनाएको। यो हामीले अलि पछि हो। चितवन जिल्ला सङ्घ चाहिँ अगाडि बन्यो, अरू विषयगत सङ्घभन्दा हामी बहुउद्देश्यीय सङ्घ चाहिँ अलिकति पछाडि बन्यौँ। अब मभन्दा अगाडि संस्थापक अध्यक्ष दिनेश कुमार चुके हुनुहुन्थ्यो, म सचिव भएर काम गरेँ र अहिले यो पुस 15 गते भएको साधारण सभाबाट अब हामी सर्वसम्मत रूपमा चाहिँ आएका छौँ। र यो हिसाबले अब मैले सहकारीको बारेमा तपाईँहरूलाई अन्यल नहुने गरी योभन्दा अगाडि केही कुराहरू उठेका कुराहरूलाई पनि केही हदसम्म मैले बुझेसम्म तपाईँहरूलाई समाधान हुने गरी राखेँ भन्ने लाग्छ। र अरू कुरामा चाहिँ अब यो सहकारीलाई अब यो पारदर्शिता र इमान्दारिता यसको एकदमै मूल मन्त्र, गायत्री मन्त्र यही नै हो हैन। तपाईँहरूले कुनै कुरो शङ्का लाग्दा आएर कार्यालयमा अहिले यहाँ 7-7 जना कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कुनै कुराको जिज्ञासा भयो भने तपाईँहरूले तत्काल कर्मचारीबाट पनि त्यो कुराहरू समाधान हुन्छ। त्यो भएन यही गाउँघरमै प्रतिनिधित्व गर्ने चाहिँ साथीहरू कार्य समितिमा हुनुहुन्छ, सल्लाहकारमा हुनुहुन्छ, विभिन्न उपसमितिमा हुनुहुन्छ भने तपाईँहरू कुनै पनि कुरोमा यो संस्थाको बारेमा ढुक्क भएर अगाडि बढ्ने वातावरण छ। तर थोरै चाहिँ यो ऋणको कुरामा अलिकति हामीले चाहिँ के छ भने ऋणलाई यो अधिकार भनेर बुझ्ने गरेका छौँ। यो अधिकार भनेर बुझ्नु भएन, यो सुविधा भनेर बुझ्नु पर्यो। र आजदेखि तपाईँ हामीले खाएको ऋण यो अरू सेयर सदस्यको पनि त्यो हकको कुरा भएको कारणले यसमा विशेष तपाईँहरूले ध्यान दिनुभयो भने यो संस्थाले आगामी दिनमा प्रगति नै प्रगति, उन्नति नै उन्नति गर्नेछ। यिनै शुभभाव राख्दै यस पञ्चामृत बहुउद्देश्यीय सहकारी संस्थाको एकदमै उन्नति प्रगतिको कामनासहित मलाई यसरी आएर दुई शब्द राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।